क्षेत्रमा गएर त्यहाँका मतदाताहरूसँग कुराकानी गर्दै आएका छौँ र आज भने हामी बुढा नीलकण्ठ 5मा आइपुगेका छौँ। विशेष गरी बुढा नीलकण्ठ 5 वडा नम्बर पनि यो 5 हो र विशेष गरी निर्वाचन क्षेत्र नम्बर 5 हो। हामीले यहाँका मतदाताहरूसँगको प्रतिक्रिया आज यहाँहरूलाई जोड्न गइरहेका छौँ। के छ यहाँको अवस्था, कस्तो छ, यहाँका मतदाताहरूलाई चुनाव कतिको लागेको छ, के छ उम्मेदवारका विषयमा उहाँहरूको प्रतिक्रिया के रहेको छ, त्यो विषयमा हामी यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम राधिका धिताल।
के छ यहाँहरूको निर्वाचन क्षेत्र नम्बर 5 हो है?
हजुर, हामी वडा नम्बर 5 कै हो।
हजुर, के छ हजुरहरूलाई चुनाव चाहिँ कतिको लागेको छ म्याम?
हामीलाई चुनाव लागेको छ, जे होस् चुनावकै सिलसिलामा हामी हिँड्दैछौँ। चुनावकै सिलसिलामा अब गर्नु पर्यो नि, अहिले नगरे कहिले गर्ने होइन? अब यही बेला हो गर्ने, यही बेला हो हिँड्ने भनेर हिँडिरहेको छौँ हामी पनि।
जस्तै अब चुनाव आइसकेको छ, अब हामी त फागुन 21 गते हामीले उम्मेदवारहरू छान्दैछौँ होइन, के छ तपाईँकोतिरको माहौल कस्तो छ? विशेष गरी कस्ता उम्मेदवारलाई यहाँहरूले यसपटक जिताउन चाहनुहुन्छ,
त्यो भनेको त हाम्रै आफ्नै कुरा भयो होइन, कसलाई जिताउने कसलाई दिने भनेको त त्यो त हामीले व्यक्ति राम्रै आइदिए हुन्थ्यो नि, अहिलेसम्म के भएको थियो र अब हुने चाहिँ राम्रो हुनु पर्यो भनेर होइन, आफूले चुन्ने हो, आफैले चुनाउने त हो नि, व्यक्ति त आफैले छान्ने हो।
कस्तो व्यक्ति आइदिए हुन्थ्यो भन्ने एउटा हुन्छ नि, कस्तो व्यक्तिको खाँचो छ यो ठाउँको लागि, यो क्षेत्रको लागि, विशेष गरी यो कुरा गर्नुपर्दा चाहिँ?
अब त्यो त नआइकन केही पनि थाहा हुँदैन रहेछ। हेर्नुहोस्, यहाँभन्दा अगाडि पनि सबै राम्रै त भनेर आउँछन् होइन, आउने बेलामा सबै राम्रो हुन्छ, गर्ने बेलामा कसैले केही गरेको छैन। अब चाहिँ राम्रैलाई छान्ने हो क्या हामी।
विकास निर्माणको अवस्था कस्तो छ यो ठाउँको म्याम? अब यो एउटा पर्यटकीय क्षेत्र पनि रहेछ विशेष गरी होइन, के छ यो ठाउँको अवस्थाको?
यो ठाउँ एकदम राम्रो छ, त्यहाँमाथि डाँडा गाउँ टुसाल भनेको त एकदम राम्रै हो, ठाउँ पनि राम्रो हो, यता घुम्ने ठाउँ यताउतिमा नि एकदम राम्रो छ, विकास भइरहेछ जे होस् हाम्रो ठाउँमा चाहिँ जति भए नि विकास भइरहेछ क्या, यहाँभन्दा अगाडिभन्दा अहिले चाहिँ झन् राम्रो भइरहेछ।
के छ योभन्दा अगाडि हामीले यहाँले जति उम्मेदवारहरू जिताएर पठायौँ, जति उम्मेदवारहरू आउनुभयो होइन, उहाँहरूप्रति तपाईँको धारणा के छ? अब आउने उम्मेदवारबाट अपेक्षा के रहेको छ तपाईँको?
भइरहेको छ। अब आउनेले झन् राम्रो गर्नु पर्यो होइन, अब छैन गर्नु भएको छैन भन्नु त भएन, गरिरहनु भएको छ, अझै पनि अब झन् राम्रो हुनु पर्यो भन्ने चाहिँ हामीलाई त त्यही हो।
अब चुनाव जुन खालको माहौलमा अहिले भइरहेको छ होइन, जुन एउटा अब 84मा हुनुपर्ने निर्वाचन अहिले हाम्रो 82मा हुन गइरहेको छ होइन, यो परिस्थितिमा चाहिँ देशले, समग्र देशले चाहिँ कस्तो खालको नेतृत्वको चाहना राखेको छ? अब कस्तो खालको नेतृत्व भयो भने बल्ल देश विकासका लागि चाहिँ यो हामीले सोचेको जस्तो हुन्छ?
त्यो त अब समयले बताउने होइन, सबै अब नेताकै हातमा हुन्छ कुरो, नेताले भन्ने कुरो हुन्छ, नेताको हातबाट मात्रै आएपछि मात्रै थाहा हुन्छ, नहुन्जेल केही पनि थाहा हुँदैन, भएपछि मात्रै थाहा हुन्छ क्या।
तपाईँ हामी जनताको अपेक्षा चाहिँ के हुन्छ सामान्य कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले धेरै ठुलो अपेक्षा राखेका हुँदैनौँ उहाँहरूबाट होइन, के हुन्छ यो अपेक्षा चाहिँ के रहन्छ?
यस्तो अब चुनाव भोट दियो भन्दामा सबै नेताले मात्रै गर्ने नि होइन नि, तपाईँ हामी पनि मिल्नु पर्यो होइन, सबै मिलेरै हुने कुरा हो, सबै कुरो मिलेर गऱ्यो भने जे पनि हुन्छ।
त्यही भन्न चाहनुहुन्छ। हस् त, धन्यवाद यहाँलाई।
Thank you.
हजुर, हामीले विशेष गरी यो निर्वाचन क्षेत्र नम्बर 5 बुढा नीलकण्ठ 5मा आइपुगेका छौँ र उहाँहरूसँग हामीले यहाँका मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरूलाई जोडिरहेका छौँ र हामी यहाँ दाइ देख्न सक्छौँ। नमस्कार हजुरलाई, स्वागत छ।
नमस्कार, एकदम धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम राजु लामा।
हजुर एउटा केही व्यवसायी पनि हुनुहुन्छ कि जस्तो लाग्यो है?
म व्यवसाय, म एग्रिकल्चर अनि टुरिज्म दुईवटा।
हजुर, के छ अब यहाँलाई चाहिँ चुनाव कतिको लागेको छ?
मलाई चुनाव लागेको छैन, हाम्रो पार्टीहरू चाहिँ लागिरह होला होइन। अब हामी त अब कृषक भइहाल्यो, ठिक ठिकै लागिरहेछ अब, तर राम्रो मान्छेलाई हाल्नुपर्छ यसपालि चाहिँ।
अब यसपटक चाहिँ हामीले कस्तो नेतृत्व चाहन्छौँ? जस्तै अब हामीले योभन्दा अगाडि धेरैजनालाई पटक पटक मतदान गरेर होइन जिताएर पठाइसकेको अवस्था छ, अबको नेतृत्व चाहिँ कस्तो होस् भन्ने यहाँको अपेक्षा कस्तो रहन्छ?
अबको नेतृत्व चाहिँ गाउँको लागि भन्दा नि देशको लागि सोच्ने होस्, त्यस पछाडि भ्रष्टाचार नहोस् होइन, त्यो कुराहरू धेरै हुन्छ, भ्रष्टाचार नहोस्। अब अरूभन्दा नि यो जेनजी आन्दोलनमा हामीले पनि धेरै गरेको छ। म पनि एकदम फ्रन्ट लाइनमै थिएँ होइन, म फर्स्ट डे पनि सेकेन्ड डे पनि थिएँ जेनजी आन्दोलनमा। अब मेरो फ्यामिलीहरू नि मसँग जस हामीलाई त कोठामै थुनेर राखिदियो म जेनजी आन्दोलन नजानु भनेर। तर जेनजी आन्दोलन रिभोल्युसन ल्याएको छ, त्यो रिभोल्युसन खेर जान दिनु हुँदैन हामीले होइन। त्यो र पुरानोहरूलाई हामीले अब जस अब उनीहरूलाई अब त्यो ब्यानर बनाइदिनुपर्छ हाम्रो उतिर होइन। नयाँहरूलाई, नयाँ जसले चाहिँ देशको बारेमा सोध्छ, जसले चाहिँ हाम्रो टेरिटोरीको बारेमा सोध्छ, हाम्रो हिमाल पहाड तराई सबैको बारेमा सोध्छ, त्यस्तोलाई चाहिँ भोट दिनुपर्छ लाग्छ मलाई चाहिँ, होइन र के के हो?
पक्कै पनि अबको देश विकासको लागि चाहिँ यस्तै तपाईँले भने जस्तै नेतृत्वको आवश्यक छ होइन?
मैले भने जस्तो नेतृत्वको त्यस पछाडि अलिकति सबैलाई समेट्नु पऱ्यो। यो जाति धर्म संस्कार, हाम्रो खोला नाला रीतिरिवाज सबैले समेट्नु पऱ्यो। कुनै पनि एउटा पर्टिकुलर व्यक्ति अथवा कुनै पनि पर्टिकुलर पार्टीको लागि मात्र त्यो हामी समर्पित भएर भन्दा नि देश सिङ्गो राष्ट्र त्यहाँनिर सबै मैले भने नि त्यो तराईको कालोलाईदेखि माथि हिमालमा पनि कालो नै हुन्छ हामी होइन, तराई पनि कालो नै हुन्छ, त्यो दुइटाले समेट्नु पऱ्यो क्या। बिचको त हामी आइहाल्छ, सबैलाई समेट्नु, हाम्रो टेरिटोरी चाहिँ गर्नु पऱ्यो होइन। त्यो र बाह्य शक्तिलाई पनि हामीले मिलाएर सन्तुलित राखेर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो छ हाम्रो भविष्य। अब म नि विदेश गएको छैन, सायद विदेश पनि जान्न होला होइन। विदेश अब विदेश पछि घुम्न जाने हो, अब घुम्न जान सकिने सामर्थ्य त हामीले बनाउन सकिन्छ, तर अलिकति हाम्रो नेतावर्गहरूले चाहिँ हामीलाई अलिकति कोअपरेट गरिदिएर हामीले जे जे भनेको त्यही गरिदिएर राम्रो हुन्छ। तर सबै हामीले भनेको जस्तो त हुँदैन फेरि होइन।
अब अहिले तत्कालको देशको अवस्थाको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ भर्खरको युवा पुस्ता पनि हुनुहुन्छ होइन, कस्तो पाउनु भएको छ समग्रमा चाहिँ? अब हाम्रो एउटा सुन्दर देश नेपाल होइन, यसमा चाहिँ अवसर छैन भनेर दैनिक जसो हजारौँ युवाहरू विदेश पलायन भइरहनु भएको अहिलेको स्थिति छ होइन। समग्रमा हेर्दाखेरि चाहिँ के हो हाम्रो यो देशको पहिचान होइन, देशको युवाहरूको भविष्य देशमा नभएको हो कि अथवा के हो, के पाउनु भएको छ?
होइन, भविष्य नभएको होइन, यस्तो हुँदो रहेछ म्याम। फेरि यो आफ्नो ठाउँको स्थिति हेरेर हुँदो रहेछ। मेरो ठाउँ चाहिँ हामी चाहिँ काठमाडौँबाट नजिक 5 किलोमिटरभित्र होइन, हाम्रो रेडियस त्यही भित्र भएको भएर हामी टुरिज्म र म चाहिँ टुरिज्म गरिरहेको छु, प्लस अहिले एग्रिकल्चर जोडिरहेको छु। त्यो मैले सकेँ। फेरि यसको सम्भावना यो होइन कि अब फेरि उता फेरि तपाईँको सोलुखुम्बुमा गएर टुरिज्म के अरे त्यो एग्रिकल्चर गर्छु भनेर हुँदैन होइन। तर अलिकति कुरा गर्नुपर्छ, नेपालीलाई चाहिँ हामी यहाँनिर अलिकति दुःख गर्न चाहिँ अलिकति लजाउँदो रहेछ क्या। दुःख अब हेर्नु मेरो हात कस्तो छैन, दुःख गर्नलाई चाहिँ लजाउँछ नि, दुःख गरेर यहाँनिर पैसा हुँदैन भन्ने कुरा छ। दुःख गऱ्यो भने हुन्छ, पैसा फेरि त्यो मन्थली त्यो कुनै साहुको काममा गएर ढ्याक ढ्याक 30,000 दिएको जस्तो हुँदैन होइन। कुनै दिनमा 30,000 हुन्छ, कुनै दिनमा 30 लाख पनि हुनसक्छ होइन। त्यही भएर अलिकति प्यासन भएर हामी नेपाली नै हामी मजाले यहीँ भित्रै काम गऱ्यो भने, हाम्रो आफैले उत्पादन गऱ्यो भने, हामी आफैले चाहिँ आफूले आफूलाई मोटिभेट गरेर सामाजिक कुराहरू नसुनेर आफ्नै आफ्नै उमा हिँड्यो भने चाहिँ राम्रै छ। तर गाह्रो छ नेपालमा, किन भनेर भन्दाखेरि अब यहाँनिर सबै पोलिटिक्सले, ब्याड पोलिटिक्सले, पोलिटिक्स भनेको गुड थियो, ब्याड पोलिटिक्सले चाहिँ हाम्रो देशलाई ग्रस्त गरिसकेको छ होइन। अब म कृषक छु, म कृषक छु, तर मेरो घरमा अथवा मलाई कुनै नि मेरो गभर्मेन्टले मलाई कुनै पनि सहुलियत दिएको छैन। तर अब ऊ कुनै एउटा व्यक्ति चाहिँ अब त्यो पार्टीको त्यो लिडरको एउटा त्यो झोले छ भने चाहिँ उसको घरमा चाहिँ अब त्यो एग्रिकल्चरको ऊ हुँदो रहेछ। मैले अस्ति भएको देखेँ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले हतोत्साहित गर्नुपर्छ। अब राम्रो छ, अब हाम्रो देशमा गर्न सकियो भने, गर्ने इच्छा भयो भने र 10 नङ्ग्रा खियायो भने चाहिँ सोचेरमा चाहिँ हुँदैन फेरि होइन।
पक्कै पनि त्यसको लागि नि इन्भाइरोमेन्ट पनि हुनु पर्यो होइन?
इन्भाइरोमेन्ट पनि हुनु पऱ्यो, आफूमा मेन भनेको आफूमा प्यासन हुनु पऱ्यो, आफ्नो आफ्नो व्यवहार मिलाउन सक्नु पऱ्यो, आफ्नो ब्याड हेबिटहरू छोड्नु पऱ्यो। अब मैले महिनामा 10,000 रुपियाँ मेरो महिनाको कमाउने टार्गेट छ भने मैले 1,000को चुरोट खान्छु भने मैले चुरोट खान छोड्नु पऱ्यो, रक्सी खान छोड्नु पऱ्यो होइन। त्यो कुरा छोडेर हाम्रो स्वास्थ्यमा सजिलो हुन्छ भने, हाम्रो समाजलाई सजिलो हुन्छ, मेरो परिवारलाई सजिलो हुन्छ भने त होइन, किन खाने त भन्ने कुराहरू हुन्छ नि त। मेरो साथी अमेरिकामा बसेर 96,000 चुरोट खाँदो रहेछ होइन। 96,000 चुरोट खाँदा राम्रो होइन नि त, उसले चाहिँ छोड्न सक्थ्यो, त्याग्न सक्थ्यो नि त। कुरा चाहिँ त्यही हो। अब देशलाई विकास गर्नलाई चाहिँ हामी नेतृत्वले पनि, हामी जनताले पनि, मेन त जनता नै हो, भोट र सोच बदल्न सक्यो भने चाहिँ यसपालि राम्रो हुन्छ होइन। युवाहरूलाई हो, मेरोदण्ड नै युवा हो। अब अरू त के भन्नु र, अब
त्यही हो होइन, हामीबाटै हामीले नै परिवर्तनको लागि जग बचाउने।
हामीले नै परिवर्तन गर्नुपर्छ। तर नेपाल परिवर्तन हुनलाई एकदम सजिलो छ, तर एकदम गाह्रो पनि छ। किनभने हामी धेरै पोलिटिक्समा हाम्रो त अब घरै पछि पोलिटिसियन छ हेर्नु होइन, घरै पछि गुन्डा, घरै पछि पोलिटिसियन, घरै पछि लुटेरा, घरै पछि, तर कुनै पनि घरमा किसान चाहिँ छैन क्या। यत्रो गाउँमा पनि अलिकति राम्रोसँग एग्रिकल्चर गरौँ कि भनेर म र मेरो बुढी अनि मैले दुईजना काम गर्ने मान्छे राखेको छु सोलुखुम्बुको होइन, त्यति मात्र नत्र हाम्रो यहाँको जग्गा जमिन सबै पहिला नै बेचेर सिद्धिसकेको हो होइन। अनि अब अलिकति के अरे त्यो यो एग्रिकल्चर गरौँ भनेर भन्दा नि हुँदैन, फोहोर हुन्छ, पैसा आउँदैन भनेर भन्छ। र पैसामा रिलेटेड गर्ने भनेर भन्दैन, पहिला आफू कन्ज्युम गर्ने, अनि त्यस पछाडि अथेन्टिक बनाएर कसरी बेच्ने भन्ने कुराहरू हुन्छ नि त। गाह्रो छ, गाह्रो छ, मान्छे नमरुन्जेल गाह्रो छ, तर त्यसलाई चाहिँ मिलाएर बिस्तारै बिस्तारै चाहिँ अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद। ल
म म्यामसँग पनि थोरै कुरा गरौँ। के छ अलिकति चुनाव कतिको लागेको छ हजुरलाई?
म्यामले नि बोल्छ,
त्यही नै हो चुनाव।
उहाँलाई जति चुनाव कसले लागेको छैन यहाँ।
चुनाव मलाई खासै लागेको छैन,
खास उम्मेदवारहरू चाहिँ आउनु भएको छ कि छैन त? यो ठाउँसम्म आइपुग्नु भएको छ कि छैन?
आइपुग्नु भएको छैन, आउनु भएको छैन।
अहिलेसम्म आइपुग्नु भएको छैन। अब उम्मेदवारहरू जब आउनुहुन्छ यहाँहरूले चाहिँ अब उहाँहरूले पनि भन्नुहुन्छ नि त, अब हामीलाई चाहिँ अब यसपटक हामीले जित्यौँ भने यो गर्छौँ, त्यो गर्छौँ, यस्तो गर्छौँ भन्नुहुन्छ पक्कै पनि होइन? योभन्दा अगाडि पनि त्यो भन्दै आउनु भएको छ। के छ यसपटक चाहिँ तपाईँहरू उहाँहरूबाट के अपेक्षा गर्नुहुन्छ, के भनेर पठाउनुहुन्छ हजुरहरूले, के सोध्नुहुन्छ?
उहाँहरू आउनुभयो भने चाहिँ अब के सोध्नु, अब देशको लागि राम्रो गर्नु, सबैलाई समान व्यवहार गर्नु पर्यो। अब धर्मनिरपेक्ष भन्नुहुन्छ, हिन्दू राष्ट्र कायम गर्छु भन्नुहुन्छ। अब हामी बुद्धिस्ट हिन्दू सबै समान भनेर राख्नु पर्यो। नेपाली सबै नेपाली एउटै हुनु पर्यो। तर देश बनाउन त हर्क साम्पाङ जस्तै मान्छे आउनुपर्छ मेरो लागि।
पक्कै पनि है, तपाईँले चाहिँ त्यस्तो खालको व्यक्तित्वहरू चाहिँ आइदियो भने पक्कै पनि देश बन्छ भन्ने
हजुर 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 हजुर।
के छ उहाँहरूको जुन अहिलेसम्मको स्थिति कस्तो थियो योभन्दा अगाडि जसलाई तपाईँहरूले मतदान गर्नुभयो?
उहाँहरूको त भाषणमा मात्रै सीमित हो।
भाषणमा मात्रै सीमित भयो, काम चाहिँ देखिनँ त्यति है।
हजुर, काम चाहिँ देखेन, भाषणमा मात्रै सीमित। भाषण त अब ठुला ठुला, अब स्विजरल्यान्ड बनाउँछु, युके लन्डन सबै बनाउँछु भन्नुभयो। नेपाललाई झन् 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 भ्रष्टाचार बनाउनु भयो, त्यति हो। हजुर।
अबको चुनावपछि चाहिँ कस्तो होस् भन्ने छ?
अबको चुनावपछि कोही पनि बेरोजगार नहोस्, सबैलाई रोजगारीको सिर्जना होस्, कोही पनि विदेशिन नपरोस्, कोही पनि नेपाली दाजुभाइहरू बिचरा रोएर एयरपोर्टबाट रोएर बिदाई गर्न नपरोस्, त्यति नै हो।
हस्, धन्यवाद यहाँलाई।
ए हस्।
हजुर, हामीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5, यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 5 हो र निर्वाचन क्षेत्र 5 हो र हामीले यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र हामी अन्य मतदाताहरूसँगको कुराकानी पनि पक्कै पनि यहाँहरूलाई जोड्नेछौँ। हामीले प्रत्येक दिन हरेक निर्वाचन क्षेत्रमा गएर निर्वाचनको विषयमा कुराकानी गरिरहेका छौँ। आमा सुन्नुहोस् न, कता हिँड्नुभयो? घरमा? ए, यता कता गएर आउनुभयो नि?
तलतिर।
तलतिर। ए, चुनाव आइरहेको छ, हजुरलाई चाहिँ कतिको चुनाव लागेको छ? चुनाव थाहा छ? चुनाव आइरहेछ
मलाई पनि व्यस्तै लागेको छ, अब चुनाव आउन बेर छैन।
छैन? चुनावमा भोट हाल्नुहुन्छ नि?
खोइ अब हिँड्नु सके हलाउँला न।
ए, हिँड्न सक्नुभयो भने अब पुग्न, भोट हाल्ने ठाउँसम्म पुग्न सक्नु पर्यो होइन? विगतमा चाहिँ हाल्नुभयो नि भोट? पहिला पहिला हालिरहनु भयो?
होइन, कति हालिसक्यो,
कति हालिसक्नुभयो? उहाँहरूले कतिको विकास गर्नुभयो होला त? तपाईँहरूले भोट हालेर जसलाई पठाउनु भयो नि,
माथि विकास हुँदैछ नि त।
हो, विकास हुँदैछ। यसपट्टि नै हाल्नुहुन्छ हजुरले?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ जुन अब चाहिँ भोट माग्न आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब बोलाउँदैन हो कि।
त्यही छ। हस्, धन्यवाद हजुरलाई। ल जानुहोस्। हजुर, हामीले यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष जोडिरहेका छौँ र हामी यति बेला बुढा नीलकण्ठ वडा नम्बर 5 मा आइपुगेका छौँ र हामीले अन्य मतदाताहरूसँगको प्रतिक्रिया पनि यहाँहरूलाई जोड्नेछौँ। हामीले यो ठाउँ, यो क्षेत्र पनि यहाँ देखाउन चाहन्छौँ। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 हो, जहाँका मतदाताहरू यसपटकको कस्ता खालका उम्मेदवारहरू चाहिँ मतदान गर्न चाहनुहुन्छ भन्ने विषयमा हामीले यहाँहरू समक्ष राखिरहेका छौँ। हजुर, हामीले कुराकानीलाई निरन्तरता दिइरहेका छौँ। खास गरी हामी यो काठमाडौँ क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ र यो बुढा नीलकण्ठ वडा नम्बर 5 हो। हामीले यहाँका मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ। विशेष गरी आसन्न निर्वाचनका विषयमा उहाँहरूको प्रतिक्रिया के रहेको छ र यसपटक कस्ता खालका उम्मेदवारहरू उहाँहरूले चाहनुहुन्छ, हामीले यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नमस्कार, हजुरको शुभ नाम
नमस्कार। जमुना बस्नेत।
के छ?
ठिक छ।
अब के छ यतातिर चुनाव कतिको लागिरहेछ यहाँहरूलाई चाहिँ?
चुनाव अहिले त ठिकै ठिकै छ, त्यति लागेको छैन, अब लाग्ने सुरु।
ठिकै ठिकै लाग्यो।
लाग्न सुरु भएको छ। अनि यो उम्मेदवारहरू आउनु भएको छ, यहाँहरू ठाउँमा आइपुग्नु भएको छ कि छैन?
आउनुभएको छैन?
आउनु भएको छ।
छैन छैन, अब आउनुहुन्छ होला, अब आउनुहुन्छ, अब सुरु हुन्छ।
के छ, आउनुहुन्छ होला नि होइन? अब सुरु हुन्छ।
हजुर,
यहाँहरूलाई चाहिँ अब चुनावी एउटा खुल्दुली हुन्छ नि, यसपटकको चुनाव अब त्यही विशेष परिस्थितिले भएको चुनावले गरेर कतिको उत्साहित हुनुहुन्छ चुनावमा भोट मतदान गर्नका लागि चाहिँ?
अब हुनु पऱ्यो नि, भइरहेछौँ, ठिकै छ, खुसी छौँ, जिताउनु पर्छ, राम्रो गर्नुपर्छ भन्ने लागेको छ।
योभन्दा अगाडि पनि धेरै पटक मतदान गरिसक्नु भएको छ है,
गरिसक्यौँ, निकैचोटि गरिसक्यौँ,
कस्तो पाउनुभयो त तपाईँले जसलाई चाहिँ मतदान गरेर जिताएर पठाउनु भयो होइन, उहाँहरूले चाहिँ यहाँले सोचे जस्तो काम गर्नुभयो कि भएन, त्यस्तो खालको जुन एउटा अपेक्षा गर्नुभएको थियो तपाईँले उम्मेदवारबाट, त्यो पाउनुभयो कि भएन?
पाइयो पाइयो, हामीले सोचे जस्तै भएछ, जे होस् राम्रो, हामीले सोचे जस्तै गरिदिनु भएको छ, राम्रो भएको छ, ठिक छ।
अब यो पटक चाहिँ कस्ता खालका उम्मेदवारलाई चाहिँ यहाँहरूले चयन गर्न चाहनुहुन्छ त, कस्तो?
अब हेरौँ त्यो बेलासम्म के हुन्छ, अब कस्तो भन्नु, अब हेरौँ न, अब त्यो भोट दिने बेला थाहा हुन्छ।
पक्कै पनि अब त यस्तो व्यक्तिलाई चाहिँ म भोट दिन्छु जसले चाहिँ आफ्नो देशको लागि, यो ठाउँको लागि होइन, पक्कै पनि राम्रो गरोस्।
हजुर,
अब हाम्रा छोराछोरीहरू अहिले धेरै छोराछोरीहरू नेपालमै बस्नुहुन्न, विदेश जानुहुन्छ होइन, त्यो अवस्थित यो परिस्थिति चाहिँ अन्त्य होस् भन्ने यहाँलाई लाग्दैन? के लाग्छ?
अब त्यो त होस् भन्ने नै छ नि, आफ्नो छोरछोरी किन बाहिर जानु, यतै बसे राम्रो, यतै रोजगारी पाए राम्रो, किन बेरोजगारी भएर उहाँ बाहिर बाहिर जानु परेछ, कतिले ज्यान गुमाएछन् होइन। अब दुनियाँका छोराछोरी, हाम्रा पनि छोराछोरी त हुने हिँडेका छन्, हामीलाई यहीँ राम्रो गरेर यहीँ राम्रो भइदिए यहीँ जाने कामै गरेर खाने त हो नि, किन कति प्याकिङ भएर आइरहेछन् होइन। त्यस्तो भन्दा हामीलाई यहीँ विकास भइदिएर यहीँ राम्रो गरिदिए हामीले त्यही राम्रो सोचेको हामीले त्यही छ।
के छ तपाईँको छोराछोरी नि कता यतै हुनुहुन्छ?
मेरो छोरो छोरी बुहारी यहीँ हुनुहुन्छ, तिनजना यहीँ, तिनवटा छन्, तिनवटा यहीँ छन्।
रोजगारीको अवस्था चाहिँ कस्तो छ त नेपालमा, अथवा यहाँको अवस्थाको कुरा गर्दाखेरि चाहिँ के छ, अब अवस्था कस्तो छ? के पाउनुहुन्छ?
अवस्था के हुने, यस्तै त हो नि, अलिअलि कमायो खानै पुग्दैन, त्यही हो। अब कमाइ थोरै छ, भाउ बिक्री महँगी भएर गइरहेछ, अब थाहा भएकै कुरो सबैजना तपाईँहरूलाई नि। अब त्यसमा अब भाउ घट्ला छैन, हाम्रो कमाउन गएको बढ्ला छैन, हामीले त्यही त आवश्यक चाहिँ त्यो छ।
त्यही छ, महँगी पनि नियन्त्रण होस् भन्ने नै हो होइन?
हजुर, त्यो पनि त हो नि, महँगी पनि अलिक कम भए त कमाएकोले नि त पुग्थ्यो नि, कमाएभन्दा बढी महँगी छ, हाम्रो कमाइ चाहिँ बढ्ला भन्दा घट्दै जान्छ।
त्यही हो होइन, मेन समस्या त्यही छ।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, मैले भन्न खोजेको चाहिँ त्यही हो।
यो महँगी नियन्त्रणमा पनि अब चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ नि होइन? के छ अब यो झन्झन महँगी हुँदै गएको छ, तर एउटा नियन्त्रण गर्नुपर्ने कहाँबाट के भइरहेको छ भनेर एउटा सरकारको एउटा दायित्व छ, त्यो चाहिँ पुरा नभएको हो, के लाग्छ?
लाग्छ त्यो नभएकै हो, नभएकै हो। सरकारले पनि के गरेछ र, केही पनि गरेको छैन नि त्यसको लागि, भन्न त फुक्न त फुकिरहेछ, गरेको छ त छैन त, गरेको केही छैन। अब हामी त दुःख गर्ने मान्छे, दुःख गरे गरे हाम्रो बढ्दैन, अब ऊ त्यो त्यसरी बढ्छ, त्यही हो, सामानको भाउ बढ्छ, हामीले दुःख गरेको बढ्दैन भन्न खोजेँ मैले, त्यही हो।
सामानको भाउ बढ्छ होइन,
हाम्रो छोरछोरी दुःख गरिरहनु भएको छ, तर के गर्नु, जस्ता तस्तै भन्न खोजेको चाहिँ त्यही मात्रै हो। अनि जुन सरकार आयो नि, जे आयो नि, हामीलाई त जस्ता तस्तै, केही पनि ऊ चाहिँ छैन अहिलेसम्म।
हामीले चाहिँ जिताएर पठाउँछौँ, हामीले मतदान गर्छौँ, हाम्रो दायित्व पुरा गर्छौँ, तर उहाँहरूको दायित्व जुन पुरा गर्नुपर्ने हुन्छ त्यो चाहिँ छैन।
हजुर, हुन्छ, छैन छैन, हाम्रो लागि त छैन,
जनताको लागि चाहिँ
के छ त हाम्रो लागि जनताको लागि भन्नु त छैन छैन, त्यही हो। अब जे होस्, अब हाम्रो यताउति अब बाटोहरू थिएन, त्यो चाहिँ अब गर्नुभएको छ है, त्यो चाहिँ गरे छैन भन्न मिल्दैन।
बिस्तारै भएको पनि छ।
बिस्तारै हाम्रो गाउँमा विकास भएको चाहिँ भने बाटोघाटो बत्ती सत्ती पानी पनि हाम्रो यहीँको हो, राम्रो छ, ठिक छ।
पानी चाहिँ कस्तो छ त यतातिर?
पानी बत्ती पानीको लागि त अब हामीबाटै हो, अब बत्ती बाटो बनेको छ हाम्रो, अब पहिला थिएन, अब बाटोहरू त्यो चाहिँ ठिक गर्नुभएको छ सरकारले, नगरे होइन। एउटा यो महँगीको लागि र अब हाम्रो बालबच्चाको लागि जागिरको लागि चाहिँ अलिकति चित्त नबुझेको चाहिँ त्यो छ मेरो लागि चाहिँ, फेरि अरूको लागिमा के हुन्छ गर्ने, मेरो व्यक्तिगत विचार मात्रै हो त्यो चाहिँ।
तपाईँको व्यक्तिगत विचार हो त्यो।
अब अरूको लागि के के छ, मेरो चाहिँ त्यति हो भनाइ, अरू सबै गर्नुभएको छ, फेरि नगरे भन्नु मिल्दैन। अब बाटो थिएन बाटो आयो, बत्ती थिएन अहिले बत्ती आइरहेछ, ऊ अब रोडमा नि आइरहेछ, यहाँ हाम्रो गाउँमा थिएन गाउँमा नि आइरहेछ, त्यो सबै ठिक छ। ठिक नभए त्यति हो, मेरो विचार चाहिँ त्यही हो।
तपाईँ यहाँ पुरानो बस्ती हो के कहिले कति?
पुरानो बस्ती हो, पुरानो हामी भइसक्यो, धेरै नै भइसक्यो, पहिल्यै बस्नु, हाम्रो सासू ससुरादेखि नै यहीँ हो।
हस्, धन्यवाद यहाँलाई।
हजुर हस्।
हजुर, हामीले यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदाताहरू जो हुनुहुन्छ उहाँहरूसँग आसन्न निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले फरक फरक क्षेत्रका निर्वाचनका क्षेत्रका मतदाताहरूसँग कुराकानी गर्ने क्रममा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, शङ्कर लामा।
यहाँलाई चाहिँ चुनाव कतिको लागेको छ?
मलाई त छैन चुनाव लागेको छैन,
चुनाव लागेको छैन। किन यसपटक मतदान गर्नुहुन्न हजुर? यसपटक पनि
होइन, म गर्दै गर्दैन। मलाई मनै
गर्दै गर्नुहुन्न? किन यति धेरै मन मरेको जस्तो पाइयो नि त, किन
मरेको होइन, जो आए पनि अब जुन जोगी आयो नि कानै चिरेको आउँछ, अनि के गर्नु त अनि? कसलाई दिए पनि जसलाई दिए पनि उही हो। अब दिएर राम्रो गरे भए चाहिँ हुन्थ्यो। अब जति दिए पनि जति भोट दिए पनि अब त्यही हो,
सन्तोषजनक चाहिँ पाउनु भएन होइन?
पाएन। त्यही हो।
अब एकपटक त केही हुन्छ कि भनेर धेरैले आशा गर्नुभएको छ होइन? अब एकपटक अवसर पनि दिने कि एकपटक केही होला कि भनेर अपेक्षा गर्नुभएको छ अहिलेका पुस्ताहरू जो हुनुहुन्छ। तपाईँलाई चाहिँ लाग्छ, के लाग्छ तपाईँलाई?
मलाई लाग्दैन, मलाई अपेक्षा लाग्दैन।
किन यति धेरै निराशा हुनुहुन्छ त? उहाँहरूबाट जे अपेक्षा गर्नुभएको थियो त्यो नभएर हो कि अथवा के हो?
होइन, मैले पहिलादेखि दिएको थिएन, अनि त्यही भएर दिनु मन लाग्दैन। छैन, अहिलेसम्म दिएको छैन मैले।
यसपटक पनि दिनुहुन्न?
हुँदैन, छैन। नाइर भोट कोही छैन त, अनि कसरी दिनु?
ए, भोटर कार्ड नै छैन।
भोट कार्ड छैन, त्यही भएर।
हस्, धन्यवाद।
हुन्छ, हस् त।
हजुर, हामीले काठमाडौँ क्षेत्र नम्बर 5 का मतदातासँग कुराकानी गरिरहेका छौँ। मेरो साइडमा एकजना दाइ पनि हुनुहुन्छ। नमस्कार, तपाईँलाई म स्वागत गर्न चाहन्छु।
नभनौँ, अलि अब बोल्न आउँदैन कि फेरि, त्यही भएर
होइन, ठिक छ। निर्वाचन कतिको लागेको छ त्यही सोध्न खोजेँ मैले।
खासै लागेको छैन लाग्नु चाहिँ। अहिले यहाँ के कोही पनि आएको छैन, प्रतिनिधिहरू पनि आउनु भएको छैन।
उम्मेदवारहरू आउनु भएको छैन।
हजुर,
अब यसपटक चाहिँ कस्ता खालका उम्मेदवारलाई चाहिँ यहाँहरूले चाहिँ जिताउन चाहनुहुन्छ, चयन गर्न चाहनुहुन्छ, जसले चाहिँ देश र यो क्षेत्रका लागि चाहिँ राम्रो गरोस्?
अब हेरौँ, यता आइसकेपछि उहाँहरूको भिजन हुन्छ नि, भिजन बुझिसकेपछि को कसलाई कसलाई दिने भन्ने कुराहरू अब त्यही समयमा थाहा हुन्छ। भिजन नसुनिकन कसलाई दिने भन्ने चाहिँ अहिले टुङ्गो छैन भनौँ न। तपाईँको
भनेपछि यो धेरै पटक त हामीले उहाँहरूको भिजन सुन्यौँ होइन, उहाँहरूका प्रतिबद्धताहरू पनि सुन्यौँ अनि मतदान पनि गऱ्यौँ। त्यो प्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यस अगाडिका कुरा गर्दा?
सन्तुष्ट छैन छन चाहिँ। अब हेरौँ अब के हुन्छ, कस्तो आउँछ व्यक्तिहरू होइन, त्यो व्यक्ति हेरेर नै अब दिनु पर्ला। दिनु त दियो पहिला पनि, अब सन्तुष्ट भएन। अब हेरौँ अब के हुन्छ भिजन होइन, भिजन हेरेर नै गरौँ न। अब फर्स्ट भिजन नबुझिकन को राम्रो को नराम्रो भनेर अब कसरी छुट्याउने फर्स्ट भनेको।
अबको चुनावपछिको तपाईँको अपेक्षा के रहन्छ? चुनावपछि जसले नेतृत्व गर्नुहुन्छ देशको, जो जो आउनुहुन्छ उहाँहरूप्रति चाहिँ तपाईँको अपेक्षा के रहन्छ?
अब अपेक्षा भन्नाले
जस्तै के आशा गर्नुहुन्छ यहाँले चाहिँ अबको नेतृत्व, जसले देशको नेतृत्व गर्नुहुन्छ होइन, समग्रमा चाहिँ अहिले देशको परिस्थिति के हो र अबको उम्मेदवार, अबको नेतृत्वबाट चाहिँ कस्तो खालको अपेक्षा राख्नुहुन्छ?
अब फर्स्ट त घुस भनौँ न होइन, घुस अब मेन भनेको घुसै होला। घुसैले गर्दा नै यो हाम्रो देशको हालत अहिले आर्थिक ऊहरू भएको होला। अहिले 30 अर्ब भयो भन्ने सुनाइमा आएको छ होइन, सुनाइमा आएको छ।
ऋण, सार्वजनिक ऋण।
अब यो कति वर्षको अन्तरमा हो। अब खास अब त्यही घुसैले गर्दा होला। राम्रो व्यक्ति हुनुपर्छ, घुस नखाने, अनि त्यो भयो, त्यस्तोलाई चाहिँ छान्नु होला भन्ने मेरो विचार भनौँ न होइन।
तपाईँ हामी जस्ता युवाहरू धेरै विदेश पलायन हुनुभएको अहिलेको परिस्थिति पनि त्यो छ होइन, महँगी पनि त्यत्तिकै छ। ती कुराहरू पनि नियन्त्रणमा हुनुपर्छ, देशमै रोजगारी हुनुपर्छ, युवाहरूलाई चाहिँ विदेश जानबाट सकेसम्म रोक्नुपर्छ भन्ने लाग्दैन यहाँलाई?
लाग्छ। कसको अब फ्यामिली चाहिँ तपाईँको फ्यामिली छोडेर अब तपाईँको होइन, अब अर्काको देशमा दुःख गर्नलाई चाहिँ कसलाई रहर होला र? फर्स्ट भने नेपालमै एक छाक होइन भात खानु पाए पुगिहाल्यो नि, त्यो नै राम्रो हो, राम्रो चाहिँ। तर अब देशको अवस्था हेरेर अब जानै परिहाल्यो, पाल्नु पऱ्यो आफ्नो फ्यामिली, विदेश नजानु त राम्रो नि।
बाध्यता छ होइन?
हजुर हजुर हो नि।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
हजुर, हामीले चाहिँ यति बेला निर्वाचन क्षेत्र नम्बर 5 का मतदातासँगको प्रतिक्रिया यहाँहरूलाई जोडिरहेका छौँ। अन्य मतदाताहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। यति बेला हामी बुढा नीलकण्ठ वडा नम्बर 5 मा छौँ। हजुर, हामी यति बेला बुढा नीलकण्ठ वडा नम्बर 5 का मतदाताहरू सँग चाहिँ यहाँहरू यहाँको मतदातासँगको प्रतिक्रिया यहाँहरूसँग जोडिरहेका छौँ। यति बेला हामीले विशेष गरी हामीले आसन्न निर्वाचनको विषयमा उम्मेदवारहरूसँग मतदाताको अपेक्षा के रहेको छ, आसन्न निर्वाचनपछि चाहिँ देशको अवस्थाका बारेमा उहाँहरूले कस्तो खालको उम्मेदवारलाई चाहिँ चयन गर्न चाहनुहुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला हामी देख्न सक्छौँ यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 हो। नमस्कार, नमस्कार, के छ, स्वागत छ तपाईँलाई प्राइम टेलिभिजनमा।
हजुर धन्यवाद।
के छ हजुरको शुभ नाम?
मेरो सरोज।
सरोज। तपाईँको घर यतै हो?
हजुर यहीँ हो।
के छ, यसपालि चुनावमा भोट हाल्नुहुन्छ?
हेरौँ, सोच्दैछु।
भोटर कार्ड बनाउनु भयो?
छैन, अब बनाउने हो।
अब बनाएर त हाल्न नपाइएला है।
खै हेरौँ अब के हुन्छ, सोच्दैछु।
के छ, चुनाव लागेको छ कि छैन यहाँलाई?
छैन, चुनाव जति चुनाव आयो नि त्यही त हो, आखिर देश विकास हुने होइन, धेरै त्योभन्दा नि बेसी उति नै हुन्छ। त्यही भएर सोच्दैछु म हालौँ कि नहालौँ भनेर नि।
भोट हाल्ने विषयमा चाहिँ सोच्दै हुनुहुन्छ होइन?
हजुर अझै त्यो कन्फर्म भएको छैन हाम्रो चाहिँ।
अनि उम्मेदवारहरू आउनु भएको छ यता?
त्यस्तो खासै थाहा छैन, म पनि भर्खर भर्खर आएको घरमा अहिले, त्यही भएर त्यस्तो थाहा छैन।
हजुर। कहाँ बस्नुहुन्थ्यो, कतै बस्नुहुन्थ्यो?
हामी ट्रिपमा गएको थियौँ घुम्नलाई, अनि भर्खर भर्खर आयो कि, अनि त्यस्तो थाहा छैन यहाँको। भर्खर एक हप्ता जति त भयो, एक हप्ता पनि भयो, हिजो भर्खर त आएको।
अब के भन्नुहुन्छ, तपाईँको घरतिर त चुनावी गफ हुन्छ होला नि पक्कै पनि, मुवामी बुवा होइन?
हुँदैन त्यस्तो, हाम्रो गफै हुँदैन, चुनाव बारेमा गफै हुँदैन क्या।
किन होला त नि यस्तो त? चुनाव
त्यस्तो अब त्यस्तै छ हाम्रो, त्यो नै छ, त्यस्तो छ।
त्यही हो होइन?
पहिला चाहिँ धेरै हिँड्यो, धेरैलाई सपोर्ट पनि गरियो, अहिले चाहिँ गर्दैन।
किन आशा मार्नुभयो त तपाईँहरू जस्तै युवाहरूले अब चाहिँ केही परिवर्तन गर्नुपर्छ भनेर यत्रो आन्दोलन भयो होइन?
अब त्यही सोच्दैछु, बालेन शाह सरलाई चाहिँ हालिदिउँ कि भनेर सोचिरहेको छु यसपालि चाहिँ।
यहाँबाट हाल्ने होइन नि त फेरि बालेन सरलाई।
त्यही हो, अब हामीले सोच्ने त त्यही त हो नि, अरू के हुनु।
उहाँहरूको नेतृत्व गर्नुभयो भने चाहिँ राम्रो हुन्छ कि भन्ने एउटा अपेक्षा तपाईँको हो।
हजुर त्यति नै हो अपेक्षा चाहिँ।
के छ अब तपाईँको चाहिँ पढाइ कन्टिन्यू छ कि अथवा के गरेर बस्नु भएको छ आजकल चाहिँ?
होइन, मैले पढाइ छोडिसकेँ, 12 पढेर छोडिसकेँ हो। अहिले चाहिँ जस्ट बाहिरको लागि ट्राई गर्दैछु।
बाहिरको लागि? किन बाहिर जानुहुन्छ त? अब यतैतिर केही छ कि छैन, अवस्था के छ, के पाउनु भएको छ?
अब यस्तो हो, अब नेपालमा बसेर काम गऱ्यो भने तपाईँले 10 वर्ष काम गऱ्यो भने नि पछिको लागि सेटल नै हुँदैन क्या। मैले नि यहाँ कति 7 वर्ष त नेपालमा काम गरिसकेको नै हो, होटल सम्बन्धी काम गरेँ, तर सेभिङ यस्तो उ त्यो नै हुँदैन क्या। स्यालेरी पनि कम नै हुन्छ नेपालको, त्यही त नि।
जीविकोपार्जन मात्रै हो, हल्का जीविको
महिना कट्यो पैसा सक्यो, महिना कट्यो पैसा सक्यो, त्यति मात्रै हो। के काम त अनि त्यस्तो नेपालमा काम गरेर। त्यही भएर अब बाहिर नै अब आफ्नो प्रोसेस गरेर अनि पछि फेरि नेपाल आएरै बस्ने हो, बस्न चाहिँ।
बस्न चाहिँ नेपालमै बस्न चाहनुहुन्छ, तर आफ्नो
घर त नेपालकै छ नि, अब के गर्नु, अब अलिकति जीवन त यापन गर्नै पऱ्यो, त्यही भएर।
भविष्यको लागि त्यो बाहिर जानलाई पनि खासै राम्रो छैन, प्रोसेस गर्नलाई पनि गाह्रै छ होइन?
हजुर के छ मामा?
के छ,
गाह्रै छ नि, अब जति पढेर सके पनि अब अलिक टाइम नै लाग्दो रहेछ।
टाइम लाग्दो रहेछ होइन?
हजुर
फेरि सानो प्रोसेसिङ सुरु हुँदा जस्तै अब पासपोर्ट बनाउनदेखि लिएर हामीले चाहिँ सानो कुराबाट पनि झन्झट खेप्नुपर्ने होइन, कतिको सास्ती हुँदो रहेछ ती कुराहरूमा चाहिँ।
नै यस्तो अब हामीलाई त थाहा थिएन पासपोर्ट कसरी बनाउँछ भनेर पहिला, अनि गएर सिधै ई पासपोर्ट भरिदियो, 5 दिनमा आउँदो रहेछ, चाँडो आउँदो रहेछ पैसा दियो भने चाहिँ।
त्यही हो होइन?
त्यही हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद। हजुर, हामीले चाहिँ विशेष गरी यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 यो बुढा नीलकण्ठ वडा नम्बर 5 का मतदाताहरूसँगको प्रतिक्रिया यहाँलाई जोडिरहेका छौँ। म उहाँ बुवालाई पनि देखिरहेको छु, म त्यहाँ जान चाहन्छु। हामी विशेष गरी मतदाताहरूसँगको प्रतिक्रिया लिने क्रममा छौँ र हामीले दैनिक जसो फरक फरक क्षेत्रका मतदाताहरूसँग अब आसन्न निर्वाचनको विषयमा कुराकानी गरिरहेका छौँ र हामीले यो चुनावी माहौललाई जोड्न सक्छौँ। यो बाटै रहेनछ यहाँनिर चाहिँ। अब यहाँ कताबाट जाने? म आएँ है यतातिर। हामी यो यति बेला काठमाडौँ क्षेत्र नम्बर 5 का मतदातासँगको प्रतिक्रिया जोडिरहेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। वीरबहादुर।
वीरबहादुर। के छ, चुनाव लागेको छ हजुरलाई? कतिको चुनाव लागेको छ?
चुनाव अहिले खोजी नीति गरेको छैन कोही पनि।
कहिले खोजी नीति गरेको छैन?
छैन यो गाउँमा।
गाउँमा कोही आइपुग्नु भएको छैन?
छैन।
अनि कतिको लागेको छ त तपाईँलाई अब यसपटक चुनावमा भोट हाल्नुहुन्छ कि भोट हाल्नुहुन्न?
भोट त दिन्छु नि।
भोट दिनुहुन्छ? विगतमा पनि दिइसक्नु भएको छ धेरैजनालाई है।
हजुर दिइसक्यो पहिला।
अब यसपटक चाहिँ कस्तो व्यक्तिलाई चाहिँ यहाँले भोट दिन चाहनुहुन्छ? कस्तो व्यक्ति?
खोइ व्यक्ति त अब काम गर्ने राम्रो मान्छेलाई छान्ने भन्छ।
त्यस्तो आवाज सुनेको छ मैले त। अब नयाँलाई भन्छ, पुरानोलाई नदिने भन्छ।
यस्तो गफ हुन्छ?
सुनेको चाहिँ त्यही हो मैले त।
त्यही सुन्नु भएको छ है। अब तपाईँकै कुरा गर्नुपर्दा चाहिँ चुनावपछि कस्तो व्यक्तिले जितोस् भन्ने तपाईँको चाहना चाहिँ के छ?
मलाई त त्यो नयाँ अहिले के आएको छ नि व्यक्ति, तिनीहरूले जितोस् भनेको।
उहाँले केही गर्नुहुन्छ, काम गर्नुहुन्छ भन्ने आशा हो तपाईँलाई?
हजुर, पुरानोले अब खै देश पनि बेचेर के के भनेर भन्छ, हल्ला गर्छ मान्छेहरूले, त्यस्तो कुरो गर्यो।
त्यही हो होइन।
हजुर, सुन्छ।
के छ तपाईँहरू कतिजना परिवार हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, को को हुनुहुन्छ?
हामी त चारजना,
परिवार त चारजना छ घरमा,
अरू छोराछोरी
छोरी तिनजनाको बिहे भएको छ।
छोरी दुईवटा बिहे भएको छैन, हामी आमा छोरा बुढी बडाबुढी छ।
त्यही बसिरहनु भएको छ।
हजुर, चारजना छ।
अब चुनावपछि चाहिँ तपाईँले के होस् भन्ने अपेक्षा राख्नु भएको छ चुनावपछि होइन? देशको अवस्था, यो ठाउँको अवस्था कस्तो होस् भन्ने अपेक्षा राख्नु?
राम्रो होस्, जताततै बाटो खोलाइदियोस् भनेको भावना छ।
त्यही हो।
हजुर,
यहाँतिर बाटो कस्तो छ त अनि? बाटो, खानेपानी
अहिले
हामीलाई त
पानीहरू त ठिकै छ, बाटो पनि सिधै सिधै छ। हाम्रो अलिक कुना काप्चामा चाहिँ बाटै पुगेको छैन।
अहिले पनि बाटो पुगेको छैन होइन?
बाटो लगिदिन्छु भन्थ्यो पहिलाकोले, लगेन लगेन।
लगेन है। अब आउनेले चाहिँ ती कुराहरू पुरा गरोस् भन्ने हो।
हजुर, हो,
पुरा गरिदिनु हुन्छ कि
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आमा, यहाँ आमासँग नि कुरा गर्छु म है। यसपालि भोट हाल्न जानुहुन्छ कि हुन्न आमा? हिँड्न सक्नुहुन्छ?
यस्तो छ, कोही सक्छ सक्दैन, अब के थाहा।
इच्छा चाहिँ छ।
इच्छा त थियो, अब हाम्रै हाम्रो सबै हामीले आँटेको कामहरू सबै पुरा गरिदिनु भयो भने जाने भोट हाल्ने इच्छा त छ नि।
योभन्दा अगाडि नि धेरैलाई दिइसक्नु भयो होला होइन? भोट दिइसक्नु भएको छ योभन्दा अगाडि?
दिएको छ, खोइ कतिवटा दिएको हो, बिर्सेछ दुईवटा।
ए, यसपालि चाहिँ जाने इच्छा छ, तर त्यहाँ भोट हाल्ने ठाउँसम्म पुग्नलाई चाहिँ गाह्रो छ यहाँलाई।
म त यहीँ त हिँड्नु सक्दैन, भोट हाल्ने ठाउँमा पुग्नुलाई त के कहाँ कहाँ हो नारायणथान कि। अनि म त त्यो उता माथि बारी थियो, त्यो बारीमा बाटो छैन, त्यो बाटो चाहिँ खोलिदिनु भए सजिलो हुन्थ्यो भन्ने ऊ छ।
हजुर, त्यही छ।
हजुर,
अबको चुनावपछि होइन तपाईँ चाहिँ के आशा गर्नुहुन्छ? अब जसले सरकारको नेतृत्व गर्छ, जो सरकारमा आउँछ होइन, उहाँहरूबाट के आशा गर्नुहुन्छ तपाईँले चाहिँ?
मलाई त आशा त्यही हो, त्यति नै हो।
त्यति हो।
हजुर, त्यो बारीमा बाटो
देशलाई चाहिँ के होस् भन्ने चाहनुहुन्छ तपाईँ?
देशलाई त राम्रो होस् न, देशलाई त राम्रो भएको राम्रो नि, हाम्रो देश राम्रो भएको एकदम राम्रो हुन्छ नि। हाम्रो देश राम्रो भएको, नराम्रो हुनुभन्दा राम्रो भएको राम्रो नि। हाम्रो देश राम्रो भएको एकदम राम्रो हुन्छ नि त। त्यही हो, त्यही हो।
त्यही भन्नुहुन्छ। अब समग्रमा चाहिँ जो अब तपाईँहरूबाट यहाँ भोट माग्न आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ? सुझाव के रहन्छ तपाईँको?
खै कुरै आउँदैन के सुझाव।
सुझाव होइन, राम्रो गर्नुहोला भन्न चाहनुहुन्छ तपाईँले होइन?
हजुर, त्यति नै हो, राम्रो गर्नुहोस्, राम्रो होस् भन्ने मात्रै हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, हामीले आज यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदातासँग कुराकानी गऱ्यौँ र हामीले प्रत्येक दिन प्रत्येक क्षेत्रका विभिन्न निर्वाचन क्षेत्रका मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ र अन्य दिनमा पनि हामी अन्य मतदाता, अन्य क्षेत्रका मतदाताहरूसँगको प्रतिक्रिया पनि जोड्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।